नमस्कार, यो एभी न्युज खबरको संकेत हो र तपाई अहिले एभी न्युज एट 7 मा हुनुहुन्छ।
नमस्कार,
म सुभाष नेपाल।
म मेनुका राउत। प्रारम्भमा मूल खबर। नेपालमा पाँचौं व्यक्तिमा देखियो कोरोनाको संक्रमण। बेल्जियमबाट आएकी बागलुङकी एक युवतीको रिपोर्ट पोजिटिभ।
उहाँ चाहिँ अहिले चिकित्सकको सम्पर्कमा हुनुहुन्छ।
नेपालमा पनि कोरोनाको जोखिम बढ्दो, संक्रमणलाई नलुकाउन र विशेष सतर्कता अपनाउन सरकारको आह्वान।
कोरोनाका कारण मृत्यु हुनेको संख्या 27,700 नाघ्यो। 6 लाख भन्दा बढी संक्रमित। अमेरिकामा मात्र 1 लाख भन्दा बढीलाई संक्रमण।
नेकपाका सबै तहका नेता, कार्यकर्ता र सदस्यहरूलाई स्वयंसेवीका रूपमा यस संक्रमणका विरुद्धको लडाईँमा सावधानीपूर्वक नेतृत्व गर्न आग्रह गर्दछु।
न्यून वर्गीय जनताका लागि विशेष राहत प्याकेज ल्याउन नेकपा अध्यक्ष दाहालको माग। गरिब र असहायको सहयोगमा लाग्न निजी क्षेत्रलाई आग्रह।
स्वास्थ्य सुरक्षा सम्बन्धी सामग्री लिन निगमको विमान चीनमा अत्यावश्यक स्वास्थ्य सामग्री लिएर आजै फर्किने।
लकडाउनको सबैभन्दा बढी असर विपन्न र दैनिक ज्यालादारी मजदुरमा, छाक टार्न समेत मुस्किल।
दाल वितरण गर्ने हामीले लक्ष्य लिएका छौँ।
र लकडाउनका कारण नेपालमा फँसेका विदेशी पर्यटकहरूको उद्धार जारी। जर्मनी र फ्रान्सका 608 जनालाई स्वदेश फर्काइयो। सुभाष, विश्वभर कोभिड-19 अर्थात् कोरोना भाइरसको संक्रमण बढ्दै गएको छ र यसले महामारीको रूप पनि लिएको छ। यस्तै नेपालमा पनि आज पाँचौं संक्रमित भेटिएका छन्।
पक्कै पनि मेनुका, र नेपाल सरकारले चाहिँ लकडाउनको घोषणा गरेको आज पाँचौं दिन पनि रहेको छ र आजको दिन थप एकजना बागलुङमा एक युवती बेल्जियमबाट आएको युवतीमा चाहिँ यो भाइरस पुष्टि भएको छ र एक सातामा हेर्ने हो भने योभन्दा अगाडि 4 जनामा यो भाइरसको पुष्टि भइसकेको थियो। यो सँगै 5 जनाको पुष्टि भइसकेको छ र अहिले ती महिलाको स्वास्थ्य अवस्था सामान्य रहेको भनेर स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ।
पक्कै पनि सुभाष।
अब खबरको सिलसिला प्रारम्भ गरौँ कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाट। नेपालमा पाँचौं व्यक्तिमा कोरोना भाइरसको संक्रमण देखिएको छ। बेल्जियमबाट आएकी बागलुङकी एक युवतीमा कोरोना भाइरसको संक्रमण भेटिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। संक्रमित युवती चैत्र 4 गते बेल्जियमबाट कतार हुँदै नेपाल आएकी थिइन्।
अहिलेलाई यो चाहिँ 19 वर्षीय महिला हुनुहुन्छ जो चाहिँ बेल्जियमबाट कतार हुँदै आउनुभएको थियो 17 मार्चमा चैत्र 4 गते QR652 नम्बरको फ्लाइटबाट। उहाँ चाहिँ अहिले चिकित्सकको सम्पर्कमा हुनुहुन्छ।
चिकित्सकको सम्पर्कमा रहेकी युवतीको स्वास्थ्य अवस्था सामान्य रहेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। यसअघि हिजो सेती प्रादेशिक अस्पतालमा उपचारार्थ भर्ना भएका धनगढीका एक युवकमा पनि संक्रमण भेटिएको थियो। यो सँगै गत एक हप्तामै 4 जना नेपालीमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। हालसम्म 875 वटा परीक्षण भएको र 32 वटा परीक्षणका क्रममा रहेको मन्त्रालयले जनाएको छ। 3 दिन अघि नेपालका तेस्रो व्यक्ति संक्रमित भएको पुष्टि भएको थियो। धादिङका ती व्यक्ति कतारबाट फर्केका थिए। त्यसअघि फ्रान्सबाट फर्केकी 19 वर्षीय विद्यार्थीमा कोरोना भाइरस संक्रमण भएको थियो। संक्रमित नेपालीसँगै विमानमा आएका मानिसहरूलाई सम्पर्कमा आउन सरकारले यसअघि नै आह्वान गरेको छ। सम्पर्कमा आएकालाई क्वारेन्टिनमा राखेर परीक्षण गर्ने योजना छ। कोरोना भाइरस संक्रमित भएका पहिले नेपाली चीनको वुहान सहरबाट फर्केका थिए। उनी 1.5 महिना अघि नै स्वस्थ भएर घर फर्किसकेका छन्। सरकारले आगामी साताबाट काठमाडौँ बाहिर पनि कोरोना भाइरस संक्रमणको परीक्षण सुरु गर्ने भएको छ। चीनबाट थप किट आएपछि स्वास्थ्य मन्त्रालयले धरान, नेपालगञ्ज र पोखरामा पनि परीक्षण सुरु गर्ने भएको हो। अहिलेसम्म राजधानीमा मात्र परीक्षण सुविधा उपलब्ध छ। चीनबाट किट आयो भने सबै प्रदेशमा पनि परीक्षण सेवा विस्तार गरिने मन्त्रालयले जनाएको छ। विभिन्न स्थानमा क्षयरोगको परीक्षणका निम्ति पहिले नै उपलब्ध PCR उपकरण प्रयोग गरी परीक्षण गर्ने तयारी सरकारको छ। सरकारले चीनबाट 50,000 भन्दा बढी किट ल्याउँदैछ।
अत्यावश्यक सामग्री लिन नेपाल वायुसेवा निगमको विमान चीनको गुन्जाउ गइसकेको छ। विमानले चीनबाट परीक्षण किटका साथै स्वास्थ्यकर्मीले लगाउने सुरक्षात्मक पोसाक PPE लगायतका सामग्री ल्याउनेछ। संक्रमण परीक्षणको दर बढाउन र त्यो सुविधा राजधानी बाहिर विस्तार गर्न चीनबाट परीक्षण किट आएपछि सहज हुने अपेक्षा गरिएको छ। अहिले 800 भन्दा बढी नमुना मात्रै परीक्षण भएको छ। संक्रमित पहिचान गरेन परीक्षण बढाउनु पर्ने विज्ञको भनाइ छ। विश्वमा महामारीको रूपमा फैलिरहेको कोभिड-19 अर्थात् कोरोना भाइरसका कारण इटलीमा मृत्यु हुनेको संख्या 9134 पुगेको छ। त्यहाँ पछिल्लो 24 घण्टामा मात्रै 919 जनाको मृत्यु भएको हो। यो संख्या संक्रमण फैलिएपछि एकै दिन मृत्यु हुनेको सबैभन्दा बढी हो। मृत्यु हुनेमा अधिकांश इटलीको उत्तरी क्षेत्र लोम्बार्दी क्षेत्रका हुन्। इटलीमा शुक्रबार 5900 भन्दा बढी नयाँ संक्रमित भेटिएसँगै संक्रमित हुनेको संख्या 86,000 नाघेको छ। उता अमेरिकामा संक्रमितको संख्या 1,02,000 नाघेको छ। यो संख्या संक्रमण फैलिएका देशहरूमध्येको सबैभन्दा बढी हो। शुक्रबार मात्रै अमेरिकामा 17,000 भन्दा बढी नयाँ संक्रमित फेला परेका छन्। त्यहाँ मृत्यु हुनेको संख्या 1607 पुगेको छ। शुक्रबार मात्रै 312 जनाको मृत्यु भएको हो। उता स्पेनमा पनि संक्रमित हुनेको संख्या बढ्दो छ। त्यहाँ शुक्रबार मात्रै 8,000 संक्रमित थपिएका छन्। यो सँगै स्पेनमा संक्रमितको संख्या 65,000 नाघेको छ भने मृत्यु हुनेको संख्या 5,138 पुगेको छ। त्यहाँ शुक्रबार मात्रै 773 जनाको मृत्यु भएको हो। फ्रान्समा पनि एक दिन 299 जनाको मृत्यु भएको छ। फ्रान्समा संक्रमितको संख्या 33,000 नाघेको छ भने 1,995 जनाको मृत्यु भइसकेको छ। कोरोनाका कारण इरानमा 2,378, बेलायतमा 759, नेदरल्यान्ड्समा 546, बेल्जियममा 289 जनाको मृत्यु भइसकेको छ। त्यसैगरी जर्मनीमा 351, स्विजरल्यान्डमा 231, स्विडेनमा 105, इन्डोनेसियामा 87 जनाको मृत्यु भएको छ। चीनबाट सुरु भएको संक्रमण अहिले 199 राष्ट्रमा फैलिसकेको छ। आज बिहानसम्म विश्वभर 27,255 जनाको मृत्यु भइसकेको छ भने 5,94,000 भन्दा बढी संक्रमित भेटिएका छन्। 1,33,000 भन्दा बढी भने उपचारपछि स्वस्थ भएर घर फर्किएका छन्।
विश्व स्वास्थ्य संगठन WHOले स्वास्थ्यकर्मीको सुरक्षाका लागि आवश्यक पर्ने पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट PPE अभाव अहिलेको सबैभन्दा ठूलो चुनौती भएको बताएको छ। जेनेभामा भएको नियमित पत्रकार सम्मेलनमा WHOका महानिर्देशक टेड्रोस अध्यनम ग्रेबेयससले डाक्टर, नर्स सहितका स्वास्थ्यकर्मीका लागि आवश्यक पर्ने PPE उत्पादन बढाउनका लागि पुनः अपील गरेका हुन्। उनले कम तथा मध्यम आय भएका देशका स्वास्थ्यकर्मीले पनि धनी देशका स्वास्थ्यकर्मीकै सरह सुरक्षात्मक सामग्री पाउनुपर्नेमा जोड दिए। WHOका आपतकालीन अवस्था सम्बन्धी शीर्ष विज्ञ माइक रायनले विश्व अनिश्चित भविष्यतर्फ लागेको बताए। उनले विश्वका धेरै देशहरूमा यो महामारी चक्रको सुरुवात मात्रै भएको र केही देशहरू यो महामारीको चक्रबाट गुज्रिएको भन्दै रोग नफैलियोस् भन्नका लागि सचेतना अपनाउनु पर्ने बताए। कोरोना भाइरस संक्रमणको जोखिम वृद्धि तथा गम्भीर स्वास्थ्य समस्या भएका व्यक्तिमा हुने भए पनि 50 वर्ष मुनिका 10 देखि 15% व्यक्तिमा पनि मध्यम तथा गम्भीर संक्रमणको जोखिम रहेको WHOले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी इतिहासकै सबैभन्दा ठूलो आर्थिक राहत प्याकेजमा हस्ताक्षर गरेका छन्। कोरोना भाइरसले थलिएको अर्थतन्त्र सुधारका लागि ट्रम्पले 1.7 ट्रिलियन डलरको राहत प्याकेज घोषणा गरेका हुन्। प्याकेजमा हरेक करदातालाई $1200 दिने लगायतका विषय समेटिएको छ। विधेयक दुवै सदनबाट पारित भए लगत्तै राष्ट्रपति ट्रम्पले यसमा हस्ताक्षर गरेका हुन्। यो अमेरिकी इतिहासकै सबैभन्दा ठूलो आपतकालीन राहत प्याकेज हो। प्याकेजमा एकजना करदातालाई $1200, विवाहितलाई $2400 र 17 वर्षभन्दा कम उमेरका परिवारका सदस्यका लागि थप $500 प्रदान गरिने उल्लेख छ। वार्षिक 75,000 भन्दा कम आमदानी हुने एकजनालाई $1200 प्रदान गरिनेछ। अमेरिकामा शुक्रबार झण्डै 17,000 नयाँ संक्रमित थपिएपछि कुल संक्रमितको संख्या 1 लाख नाघेको छ। मृत्यु हुनेको संख्या 1607 पुगेको छ। अमेरिकामा कोरोना भाइरसका कारण संक्रमित हुनेको संख्या विश्वमै सबैभन्दा धेरै हो।
विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोना संक्रमण हालसम्म 199 राष्ट्रमा पुगिसकेको छ। हामीले हरेक दिन विभिन्न देशबाट त्यहाँको पछिल्लो अवस्थाको विषयमा कुराकानी गर्दै आइरहेका छौँ र सोही क्रममा आज हामी समग्र अमेरिकाको पछिल्लो अवस्था के छ, विशेष गरी नेपालीहरूको अवस्था कस्तो रहेको छ, यस विषयमा कुराकानी गर्दैछौँ। त्यसका लागि अमेरिकाको जर्जियाबाट हाम्रो सम्पर्कमा हुनुहुन्छ स्यामन्तक मणि लामिछाने।
स्यामन्तकजी, एबी न्युज खबरमा तपाईँलाई स्वागत छ। अहिले कोरोनाको संक्रमण विश्वव्यापी रूपमा फैलिरहेको छ। अझ अमेरिकाको पछिल्लो तथ्याङ्क हेर्ने हो भने संक्रमित हुनेको संख्या विश्वकै सबैभन्दा धेरै देखिएको छ। अहिलेको अमेरिकाको अवस्था चाहिँ कस्तो छ यति बेला?
सङ्ख्या झन्डै 1 लाखभन्दा माथि पुगिसकेको छ टोटल अमेरिकाभरिमा र मृत्यु हुनेको सङ्ख्या पनि 1650भन्दा माथि र गइसकेको छ भने त्यसमा अवस्था गम्भीर हुनेको अवस्था पनि लगभग 2400को हाराहारीमा पुगिसकेको अवस्था।
जस्तो कि अमेरिकाभर नेपालीको संख्या कति रहेको छ यति बेला, उनीहरूको अवस्था चाहिँ कस्तो छ, यहाँले के बुझ्नु भएको छ, यहाँसँग केही जानकारी छ?
हजुर, अलि बुझिनँ।
जस्तो कि अमेरिकाभर नेपालीको संख्या कति रहेको छ, उनीहरूको अवस्था कस्तो छ, यहाँसँग केही जानकारी छ?
हजुर, अमेरिकाभरि रहेको नेपालीको सङ्ख्या लगभग 5 लाखको हाराहारीमा छ होला होइन। र तीमध्ये अहिलेसम्ममा एकजनाको न्युयोर्कमा एकजना नेपालीको मृत्यु भएको छ कोरोनाकै सङ्क्रमणबाट भने अरू त्यति सङ्क्रमित भएको जानकारी चाहिँ मेरो जानकारीमा अहिलेसम्म नेपाली सङ्क्रमित भएको जानकारी आएको छैन।
त्यसै गरी यो संक्रमण फैलिन नदिन सरकारले के कस्तो पहल गरिरहेको छ, सावधानी कसरी अपनाइरहेको छ?
अरूको अहिलेसम्म ठिकै छ। हामीलाई एम्बेसीबाट पनि सहयोग चाहिँ हामीले फोन या चिठी मार्फत चाहिँ उहाँसँग अनुरोध गरेकाहरूमा चाहिँ सहयोग भइरहेको छ र अहिले बाहिर जाने भिजाको कार्यक्रमहरू चाहिँ एम्बेसीबाट पुरै बन्द गरिएको अवस्था छ।
देश नै यति बेला लगभग लकडाउनको अवस्थामा पुगिसकेको छ र आम अमेरिकी वासीको चाहिँ दैनिकी के कसरी चलिरहेको छ, अत्यावश्यक वस्तुहरू सहजै रूपमा उपलब्ध भएको छ कि छैन, के छ?
अत्यावश्यकीय चिजहरू बाहेक अरू चिजहरूको चाहिँ उहरू बन्द छ। कल कारखानाहरू र गोदाम पसलहरू पनि बन्द भएको छ। अत्यावश्यक चिजहरू लिनको लागि चाहिँ केही त्यति सहज त पहिला जस्तो त त्यस्तो छैन। र कतिपय स्टेटहरूमा चाहिँ लकडाउन भएको अवस्था छ भने जर्जियामा पनि अब आउने, अहिले त यहाँ दिउँसो भयो, अब आउने राति 9 बजेबाट चाहिँ रातिको टाइममा चाहिँ लकडाउन भएको अवस्था जानकारीमा।
स्यामन्तकजी, तपाईँ रहेको स्थानको कुरा गरौँ, जर्जियाको अवस्था यति बेला कस्तो छ, त्यसमध्ये नेपाली कति सङ्क्रमित छन् त्यहाँ जर्जियामा चाहिँ?
जर्जियामा लगभग 13,000 जति नेपाली भाषीहरू रहेको चाहिँ अनुमान छ। र यहाँ अब मैले अघि पनि भने अब आज राति 9 बजेबाट चाहिँ लकडाउन हुने अवस्था छ। अत्यावश्यकीय अवस्थामा बाहेक हिन्डुल गर्नको लागि चाहिँ हामी आफैलाई पनि ले पनि महसुस गरिरहेछौँ र त्यति छैन। र कल कारखानाहरू र गोदाम पसलहरू बन्द भएको हुनाले दैनिक काम गर्ने मान्छेहरूको लागि चाहिँ निकै कठिन अवस्था चाहिँ भइरहेको अवस्था।
रोजगारी तथा अध्ययनका सिलसिलामा त्यहाँ पुगेका नेपालीहरू धेरै रहेका छन्, उनीहरू के भन्छन्? तपाईँसँग कुराकानी पनि भएको होला। त्यहाँ स्थित नेपाली दूतावासले के कस्तो पहल गरेको छ, के कस्तो चाहिँ समन्वय गरिरहेको छ, केही जानकारी छ तपाईँसँग?
समस्या भनेको त मैले अघि पनि भने, समस्याको कुरोमा त त्यही हो, अहिलेको दैनिकी समस्या नै छ होइन। मान्छेहरूलाई आवत जावत हिन्डुल साथीभाइहरू भेटघाटको पनि समस्या नै छ भने काममा जाने आउनेको लागि पनि कतिपय नेपालीहरू घरबाट बसेर गर्न मिल्ने खालका कामहरू चाहिँ आइटीका कामहरू चाहिँ घरबाट बसेर पनि घरैबाट पनि गरिरहेको अवस्था अहिले छ। आवत जावतको कुरोमा चाहिँ निकै कठिन अवस्था छ।
त्यहाँका राष्ट्रपतिले ठुलो आर्थिक राहत प्याकेजको घोषणा पनि गरेका छन्, त्यसमा नेपालीलाई समावेश गरिएको छ कि छैन, के छ?
अनि त्यसमा पनि अब मेरो जानकारीमा भएअनुसार नेपालीहरू जो चाहिँ यहाँ काम गरेर कामको अधिकार पाएका या चाहिँ नागरिकता पाएका र ग्रिन कार्ड पाएकाहरूको लागि चाहिँ त्यो प्याकेजभित्र समेटिन्छन् भन्ने चाहिँ मलाई जानकारी भएअनुसार चाहिँ त्यो प्याकेजभित्र समेटिन्छ।
हवस्, कुराकानीका लागि धन्यवाद। तपाईँ पनि सुरक्षित रहनुहोला। उहाँ हुनुहुन्थ्यो अमेरिकाको जर्जियाबाट नेपाली वासी हुनुहुन्थ्यो श्यामन्तक मणि लामिछाने हुनुहुन्थ्यो। यति बेला हामीलाई अमेरिकाको जर्जियाबाट अमेरिकाको पछिल्लो अवस्थाको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। र मेनुका, यति बेला विश्व महामारीको रूपमा रहेको कोरोनाको सङ्क्रमण हालसम्म 199 देशमा पुगिसकेको छ भने पछिल्लो अवस्था अमेरिकाको तथ्याङ्क हेर्ने हो भने तथ्याङ्कमा हालसम्मकै उच्च सङ्क्रमण दर भेटिएको छ।
पक्कै पनि सुभाष, हामीले अमेरिकामा रहेका व्यक्तिसँग प्रत्यक्ष रूपमा सो क्षेत्रको अवस्थाबारे जानकारी लिने प्रयास गरेका छौँ। केही हदसम्म हामीले जानकारी पनि लियौँ र 13,000 भन्दा बढी व्यक्ति चाहिँ अहिलेसम्म सो क्षेत्रमा नेपाली रहेको भन्ने जानकारी गराउनु भएको छ र सङ्क्रमितको अवस्था पनि उहाँले हामीलाई जानकारी गराउनु भएको छ।
13,000 नेपाली त्यहाँ रहेका छन् र त्यस पक्कै
सुभाष, सरकारले जारी गरेको लकडाउनको आज पाँचौं दिन हो र विश्वभर महामारीको रूपमा फैलिरहेको कोभिड-19 अर्थात् कोरोना भाइरस नियन्त्रणको प्रयासस्वरूप सरकारले लकडाउन जारी गरेको छ र आशा गरौँ यो लकडाउन कोभिड-19 नियन्त्रणको लागि केही हदसम्म प्रभावकारी हुनेछ।
पक्कै पनि मेनुका, अत्यावश्यक सेवा र वस्तुहरू बाहेक सवारी साधन बाहेक चाहिँ आवागमनमा रोक लगाइएको छ र अवज्ञा गर्नेहरूलाई पनि कारवाही गरिएको छ भने विशेष गरी यो लकडाउनको 5 दिनसम्म आइपुग्दाखेरि विशेष गरी निम्नवर्गीय स्तरका जुन बिहान काम गरेर बेलुका खानुपर्ने हुन्छ उनीहरू चाहिँ बढी मारमा परेका छन्।
पक्कै पनि सुभाष।
र अब यस सम्बन्धी थप खबर। सरकारले जारी गरेको लकडाउनको पाँचौं दिन आज पनि सहरका चोक चोकमा प्रहरीको बाक्लो उपस्थिति रहेको छ। सरकारले चोक र बस्तीमा समेत प्रहरी पठाएर मानिस तथा सवारी साधनको आवागमनमा रोक लगाएको छ। अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन नेपाली सेनाले पनि माइकिङ गर्दै सर्वसाधारणलाई सचेत तुल्याइरहेको छ। अत्यावश्यक सेवा र वस्तु बाहेक अन्य आवजावतमा रोक लगाउन सडकमा नेपाल प्रहरी र सशस्त्र प्रहरीहरू खटिएका छन्। सडकमा अत्यावश्यक बाहेक अरू सवारी साधन गुडेका छैनन्। हिजो अस्ति जस्तै लकडाउनको अवज्ञा गर्ने सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। लकडाउनको अवज्ञा गर्दै एम्बुलेन्स र खानेपानीका ट्याङ्करले यात्रु बोक्न थालेपछि प्रहरीले त्यस्ता सवारी साधनलाई पनि नियन्त्रणमा लिएर कारवाही अघि बढाएको छ। आवतजावतलाई रोक लगाउन खटिएका प्रहरीले पनि कोरोनाको संक्रमणबाट बच्न बिहिबारबाट विशेष सावधानी अपनाइरहेको छ। प्रहरीहरू पन्जा र मास्कसहित ड्युटीमा खटिएका छन्। त्यस्तै लकडाउनको अवज्ञा गर्ने तथा अन्य शङ्कास्पद व्यक्तिलाई पक्राउ गर्न प्रहरीले multifunctional arrest and rescue device MARD प्रयोगमा ल्याएको छ। सिधै पक्राउ गर्दा कोरोना संक्रमणको उच्च जोखिम भएकाले करिब 3 मिटर लामो फलामको औजार प्रहरीले प्रयोगमा ल्याएको हो। सरकारले घोषणा गरेको लकडाउनको प्रभाव पूर्वी नेपालमा पनि पाँचौं दिनदेखि परिरहेको छ। लकडाउनको पालना प्राय सबै जिल्लामा भएको छ। खाद्यान्न र दैनिक उपभोग्य सामग्री बोक्ने सवारी साधन मात्रै सडकमा गुडिरहेका छन्।
कोरोना संक्रमण फैलिन नदिन सरकारले गरेको लकडाउनको आज पाँचौं दिन। प्रदेश नम्बर 1 मा पनि सर्वसाधारणको चहलपहल अत्यन्तै न्यून बनेको देखिन्छ र यो क्रममा अत्यावश्यक खालका सवारी साधनहरू भने छिटपुट रूपमा सञ्चालन भइरहेका छन् र यो क्रममा जसरी सर्वसाधारणहरू घर घरमै बसेको अवस्था देखिन्छ, चहलपहल निरन्तर न्यून बनेको छ, यो सकारात्मक कुरा पनि हो। तर यो सँगसँगै अत्यावश्यक र खाद्यान्न सामग्रीहरूको अभाव भएका व्यक्तिहरू एकातिर विभिन्न किसिमका पसलहरूमा जाने र किनमेल गर्ने क्रम पनि उनीहरूको बढ्न थालेको देखेको छ भने अर्कोतर्फ यो खाद्यान्न र अत्यावश्यक सामग्रीहरूको उपलब्धि गर्ने सन्दर्भमा र सर्वसाधारण उपभोक्ताहरूलाई उपलब्ध गराउने सवालमा पूर्वी नेपालमा रहेको गोर्खा डिपार्टमेन्ट स्टोर, त्यसैगरी भाटभटेनी धरानमा रहेको बरा डिपार्टमेन्ट स्टोर लगायतका केही ठूला व्यापारिक संस्थाहरूले घर घरमै उपभोग्य सामग्रीहरू र अत्यावश्यक देखेका खाद्यान्न सामग्रीहरू उपलब्ध गराउने प्रयास गर्ने भनेर उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यो सँगै अर्कोतर्फ विभिन्न सङ्घ संस्था र राजनीतिक दलले पनि अत्यन्तै विपन्न र गरिब अवस्थामा पुगेका सर्वसाधारणलाई सामान्य रूपमा आवश्यक परेको र अहिले यो अत्यावश्यक परिस्थितिमा र यो असामान्य परिस्थितिमा आवश्यक परेका सामग्रीहरू उपलब्ध गराउने प्रयास गर्ने भनेर भनिरहँदा यो विषयमा भने अत्यन्तै गम्भीर बन्नुपर्ने देखिन्छ। सम्बन्धित निकाय र विशेष गरी सरकारवाला निकाय र सरकारका पक्षहरू प्रदेश नम्बर 1 मा पनि निकै नै जटिल परिस्थितिमा पुगेका व्यक्तिहरू सर्वसाधारणहरू छन्। उनीहरूको पहिचान गरी उनीहरूलाई अत्यावश्यक देखेका खाद्यान्न र सामग्रीहरू उपलब्ध गराउने प्रयासमा लाग्नुपर्ने देखिन्छ। सस्तो लोकप्रियताका लागि यदि यो काम गर्ने प्रयास गर्ने हो भने यसले भोलिको दिनमा घातक बन्ने अवस्था देखिन्छ। एबी न्युज खबरका लागि सचिन पोखरेल, इटरी, सुनसरी।
सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालले दैनिक ज्यालादारी गरी जीवनयापन गर्दै आएका जनतालाई खाद्यान्न लगायत राहत उपलब्ध गराउन माग गरेका छन्। आज एक भिडियो सन्देश जारी गर्दै उनले न्यूनवर्गीय जनताका लागि विशेष सहयोग प्याकेज ल्याउन सरकारको ध्यानाकर्षण गराएका हुन्। अध्यक्ष दाहालले निजी क्षेत्रका व्यवसायीलाई पनि गरिब र असहायको सहयोगमा लाग्न आग्रह गरे। कोरोना भाइरस संक्रमणबाट छिट्टै मुक्त हुने विश्वास व्यक्त गर्दै अध्यक्ष दाहालले सरकार र पार्टी पंक्तिलाई स्वयंसेवीको रूपमा काम गर्न पनि अनुरोध गरेका छन्।
गर्दछु। दैनिक ज्याला गरेर जीविकोपार्जन गर्नुपर्ने निम्नवर्गीय श्रमजीवी जनताको खाद्यान्न लगायतको व्यवस्थापनमा आवश्यक राहत र विशेष सहयोगको प्याकेज निर्माणमा सरकारको ध्यान जाने नै छ। सङ्कटको यो अवस्थामा गरिब र असहायहरूको सहयोगमा मुठी फुकाउन निजी क्षेत्रका व्यवसायीहरूसँग पनि अपिल गर्दछु।
अध्यक्ष दाहालले लकडाउनका बेला घर बाहिर ननिस्कन पनि आग्रह गरेका छन्। स्वास्थ्यकर्मी, सुरक्षाकर्मीले गर्दै आएका कामप्रति खुसी व्यक्त गर्दै उनले सञ्चार माध्यमलाई पनि विश्वसनीय सूचना उपलब्ध गराउन आग्रह गरेका छन्। अध्यक्ष दाहालले अमेरिका, इटली, कोरियाबाट पाठ सिकेर होसियार हुनुपर्ने पनि सन्देशमा उल्लेख गरेका छन्। साथै प्रदेशमा उपकरणहरूको व्यवस्था गर्न उनले सरकारको ध्यानाकर्षण पनि गराएका छन्। सरकारले कोरोना भाइरस कोभिड-19 नियन्त्रण तथा रोकथामको कामलाई व्यवस्थित गर्न आजदेखि dafehealth.com सञ्चालनमा ल्याएको छ। कोरोना भाइरसका बारेमा सही जानकारी तथा सूचनाहरू उपलब्ध गराउनका लागि नयाँ वेब पोर्टल एप्लिकेसन सञ्चालनमा ल्याउन लागि स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। सूचना र ज्ञान सिप आदान प्रदान गर्नका लागि डेडिकेटेड वेब पोर्टल तयार पारिएको हो।
अनलाइन पोर्टल हामीले डेभलप गरिसकेका छौँ कि यो dafehealth.com भनेर एउटा चाहिँ अनलाइन पोर्टल हाम्रो डेभलप भइसकेको छ। त्यसमा कोभिड-19 भनेर यहाँहरूले चाहिँ सर्च गर्नुभयो भने यो लर्निङ पोर्टल पनि हामीले डेभलप गरेको छौँ। त्यसमा हामीले व्यवस्थित ढङ्गले चाहिँ अब हेल्थ वर्कर्सहरू र यसमा सम्बद्ध व्यक्तिहरूलाई आवश्यक हुने ज्ञान र सिपको एउटा चाहिँ अनलाइन कोचिङ पनि हामी त्यहाँबाट गर्ने तयारी गरेका छौँ।
dafehealth.com corona virus कोभिड-19 का बारेमा उत्पन्न जिज्ञासा तथा समस्या समाधानका लागि प्रभावकारी हुने अपेक्षा गरिएको छ। स्थानीय तहसँगको सहकार्यमा बागमती प्रदेश सरकारले 337 वटा आइसोलेसन बेड तयार पारेको छ। सरकारले प्रदेशका विभिन्न जिल्लामा स्थानीय तहसँगको सहकार्यमा कोरोना संक्रमितको उपचारका लागि आइसोलेसन बेड तयार पारेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। संक्रमण फैलिएको आशंकामा उपचारमा आएकाको उपचारलाई उच्च सतर्कताका साथ सरकारले काम गरिरहेको मन्त्रालयका मन्त्री युवराज दुलालले बताए। सरकारले पहिलो चरणमा हेटौडा, चितवन, भक्तपुरमा आइसोलेसन बेड तयार गरेको हो। संक्रमण फैलन नदिनका लागि सरकारले हेटौडा, चितवन र धुलीखेलमा रहेको ल्याबलाई सञ्चालन गर्ने तयारी गरेको मन्त्रालयले जनाएको छ। बागमती प्रदेशमा कोरोना संक्रमणको आशंकामा 26 जनाको नमुना सङ्कलन र परीक्षण गरिएकोमा 25 जनाको रिपोर्ट नेगेटिभ आएको छ। सरकारले कोरोना संक्रमितको स्वास्थ्य परीक्षणका लागि आवश्यक उपकरण पठाउन सुरु गरेको मन्त्रालयले जनाएको छ। पहिलो चरणमा आइपुगेका सामग्री चितवनबाट धादिङ हुँदै नुवाकोटतर्फ र सिन्धुलीबाट रामेछाप हुँदै काभ्रेसम्म बाँड्नका लागि टोली परिचालन गरेको बताइएको छ। मन्त्रालयले 175वटा पीपीई प्रदेशका सरकारी अस्पताललाई उपलब्ध गराइसकेको छ भने 400वटा बाँड्ने तयारीमा रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयले पीपीई, थर्मोमिटर, मास्क सहितका सर्जिकल सामग्री जिल्ला अस्पतालमा पुर्याउन टोली गठन गरेर परिचालन गरिसकेको पनि बताएको छ। सरकारले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि लकडाउन घोषणा गरेपछि विदेशी नागरिक धमाधम स्वदेश फर्कन थालेका छन्। देशका पर्यटकीय स्थलमा रहेका नागरिकलाई उद्धार गरी स्वदेश फर्कनका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले समेत सहयोग गरिरहेको छ। सोही क्रममा आज कतार एयरवेजका दुईवटा उडानबाट जर्मनी र फ्रान्सका 608 जना पर्यटक स्वदेश फर्केका छन्। बिहान 11 बजे पहिलो जहाजबाट जर्मनी र 12 बजे दोस्रो जहाजबाट फ्रान्सका नागरिकहरू कतारको दोहा हुँदै युरोप गएका हुन्। जर्मनी र फ्रान्सको विशेष अनुरोधमा नेपालमा रहेका उनीहरूलाई स्वदेश फर्काउने व्यवस्था सरकारले मिलाएको हो। यसअघि शुक्रबार पनि कतार एयरको चार्टर्ड उडानबाट युरोपका 304 नागरिक स्वदेश फर्किएका थिए। नेपालमा झण्डै 10,000 पर्यटकले प्रवेशाज्ञा थपेर बसेका छन्। कतिपय पर्यटक भने अझै विभिन्न पर्यटकीय गन्तव्यमा रोकिएका छन्। केही दिनदेखि लुक्ला, जोमसोम, पोखरा लगायत गन्तव्यबाट पर्यटकलाई जहाजबाट उद्धार गरी काठमाडौँ ल्याएर सम्बन्धित मुलुकमा पठाउने काम भइरहेको छ। पर्यटकलाई स्वदेश फर्काउन पर्यटन बोर्डले समेत समन्वय गरिरहेको छ।
कोरोना भाइरसको सन्तास फैलिरहेको बेला एम्बुलेन्स चालकहरूले स्वास्थ्य सुरक्षाको व्यवस्था मिलाउन माग गरेका छन्। कोरोना संक्रमणका आशंका गरिएका बिरामीलाई अस्पतालसम्म पुर्याउने काम गर्ने पूर्वका एम्बुलेन्स चालकहरूले भरपर्दो स्वास्थ्य सुरक्षाको व्यवस्था मिलाउन माग गरेका हुन्। कोरोना संक्रमणको जोखिममा एम्बुलेन्स चालकहरू बढी भएको तर्क गर्दै संक्रमणको जोखिम नहुने व्यवस्था मिलाउन एम्बुलेन्स चालक संघ सुनसरीका अध्यक्ष भवन मगरले माग गरे। उनले संक्रमण चिकित्सक भन्दा पहिले बिरामीहरूलाई सेवा दिने एम्बुलेन्स चालकहरूमा चाँडो सर्न सक्ने भएकाले सुरक्षाका लागि आवश्यक सामग्रीको व्यवस्थामा यथाशक्ति चाँडो गर्नुपर्नेमा जोड दिए। कोरोना भाइरसको संक्रमण महामारीका रूपमा फैलिए शंकास्पद बिरामीहरूलाई अस्पतालसम्म पुर्याउन छुट्टै एम्बुलेन्सको व्यवस्था गरिए जोखिम न्यून हुने अध्यक्ष मगरको भनाइ छ। सुनसरीमा नेपाल रेडक्रस सोसाइटी, सरकारी तथा निजी अस्पताल, सहकारी संघ संस्थाहरू र प्रतिष्ठानहरूको लागि 115वटा एम्बुलेन्स सञ्चालनमा रहेका छन्। कोरोना भाइरस संक्रमण देखिएका धनगढीका युवाको स्वास्थ्य अवस्था सामान्य रहेको छ। धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा उपचाररत 34 वर्षीय संक्रमित युवाको अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ। विदेशबाट फर्केपछि 14 दिन क्वारेन्टिनमा बस्नुपर्छ भन्ने थाहा नभएपछि उनी आफै स्वास्थ्य परीक्षणका लागि अस्पताल पुगेको देखिएको छ। चिकित्सकको टोली घरमै पुगेर उनको परिवारको पनि आज नमुना सङ्कलन गरेको छ। उनीहरूलाई घरमै सेल्फ क्वारेन्टिनमा राख्ने कि छुट्टै राख्ने भन्ने निर्णय हुन बाँकी छ। धनगढी उपमहानगरपालिका 5 का युवक दुबईबाट भारतको राजधानी दिल्ली हुँदै काठमाडौँ आइपुगेका थिए। चैत 8 गते काठमाडौँबाट बुद्ध एयरको विमानमा नेपालगञ्ज पुगेका उनी कोहलपुरसम्म अटो रिक्सामा गएको र त्यहाँबाट बस चढेर धनगढी पुगेको खुलेको छ। त्यस अवधिमा उनको सम्पर्कमा आएका सबैको प्रहरीले खोजी कार्य जारी राखेको छ। सप्तरीमा रुगाखोकी र उच्च ज्वरो देखिएका थप 6 जनालाई क्वारेन्टिनमा राखिएको छ। यो सँगै क्वारेन्टिनमा राखिएका व्यक्तिहरूको संख्या 120 जना पुगेको छ। स्वास्थ्य कार्यालयका अनुसार कोरोना भाइरस कोभिड-19 जस्तै लक्षण देखिएका 108 पुरुष तथा 11 जना महिला गरी 120 जनामाथि निगरानी गर्न क्वारेन्टिनमा राखिएको हो। भाइरसबाट बच्न तथा बचाउनका लागि उच्च सतर्कता अपनाइएर स्थानीय तहहरूले सञ्चालन गरेको क्वारेन्टिनबाट शुक्रबारसम्म 9 जनालाई डिस्चार्ज गरिएको छ। विदेशबाट आएका व्यक्तिहरूमा रुगाखोकी, ज्वरोसहित भाइरसकै जस्तो लक्षण देखिएपछि सुरुमा निगरानीमा राखिए पनि उपचारको क्रममा त्यस्तो नपाइएपछि उनीहरूलाई डिस्चार्ज गरिएको स्वास्थ्य कार्यालयका प्रमुख दुनियालाल यादवले जानकारी दिए। सप्तरीमा 18वटै स्थानीय तहले आफ्ना पालिकामा विदेशबाट आएका र आउने व्यक्तिहरूमाथि निगरानी गर्न 379 शैय्याको क्वारेन्टिन कक्ष सञ्चालन गरेको छ। उता भाइरस संक्रमणको आशंका देखिने व्यक्तिहरूलाई उपचारका लागि 4वटा अस्पतालमा 56 शैय्याको आइसोलेसन र 13वटा आईसीयू कक्ष तयारी अवस्थामा रहेको बताइएको छ। नेपाल वायु सेवा निगमको विमान नेपालगञ्ज स्थित राजा विमानस्थलमा अवतरणका क्रममा दुर्घटना भएको छ। काठमाडौँबाट औषधि र अत्यावश्यक सामग्री बोकेर गएको व्हाइटवेल ए विमान नेपालगञ्ज विमानस्थलको धावन मार्गमा चिप्लेर दुर्घटना भएको हो। विमान धावन मार्गबाट चिप्लेर घाँसे मैदानमा पुगेको छ।
नेपाल सरकारको निर्णय अनुसार यो पश्चिम क्षेत्रको चाहिँ जति पनि यो कोरोना भाइरससँग सम्बन्धित किट्सहरू हुन्छ, स्याम्पलहरू हुन्छ, त्यसको चाहिँ यहाँ दिने र यहाँबाट स्याम्पल लग्ने प्रयोजनको लागि आउँदै थियो।
बिहान करिब 11:35 विमान रनवे भन्दा 35 मिटर बाहिर गएर दुर्घटना भएको हो। दुर्घटनामा परेका चालक दलका 3 सदस्य र 2 जना चिकित्सक सुरक्षित रहेको नेपालगञ्ज विमानस्थल कार्यालयले जनाएको छ। विमानको चालक दलमा senior captain KV Limbu, captain Fejo Nepali र एयर होस्टेस किरण आचार्य रहेका थिए। विमानमा भेरी अस्पतालका डाक्टर सन्देश देवकोटा र नेपालगञ्ज मेडिकल कलेजका डाक्टर प्रवेश पन्त पनि रहेका थिए। विमानले नेपालगञ्जका कोरोना आशंका गरेका बिरामीको र्यालको नमुना परीक्षणका लागि काठमाडौँ ल्याउने योजना थियो। विमान स्वास्थ्य मन्त्रालयले चार्टर्ड गरेर नेपालगञ्ज लगेको हो। लकडाउन गरेपछि दैनिक गुजारा चलाउन समस्या परेका मजदुरहरूलाई बागलुङमा खाना उपलब्ध गराउन थालिएको छ। मुक्तिनाथ वेद विद्याश्रम बागलुङले छाक टार्न समस्या परेका मजदुरका लागि खानाको व्यवस्था गरेको हो। बेसहारा, अभिभावकविहीन, ज्याला मजदुरी गरी परिवार पाल्दै आएकालाई प्राथमिकतामा राखेर दिवा खाना उपलब्ध गराइएको वेद विद्याश्रमले जानकारी दिएको छ।
धेरै मान्छे छन्, साना कोठामा थुप्रोजना मान्छे गरेर बसेका छन्, पकाउने ग्यास चुलो छैन, मान्छे घर टाढा टाढा भएका मान्छे छन्, अप्ठ्यारो स्थिति छ।
हजुरले 576 हान्नु, 476 हान्नु त।
ती मान्छेको लागि सजिलो होस् भन्ने दृष्टिले।
खाना खुवाउनका लागि आर्थिक सहयोग भने बागलुङ नगरपालिकाले उपलब्ध गराएको छ। सरकारले भीडभाड नगर्नु भन्ने नीति बनाएको हुँदा पकाएको खाना प्याकिङ गरेर बाँड्ने गरिएको छ।
प्रक्रियाले समन्वय गरेर ठिकै छ भनेर आजदेखि खाना सुरु भएको छ भने अनि प्रत्येक 14 वार्डमा लगत एउटा लिएर जुन बिहानदेखि बेलुकी मजदुर गरेर घरमा लिएर खाने खालका मान्छेहरू छन् त्यस्तोलाई चामल, नुन, तेल अनि दाल वितरण गर्ने हामीले लक्ष्य लिएका छौँ।
कोरोनाका कारण काम रोकिएपछि बिहान बेलुकी छाक टार्न कठिन भएकालाई नगरपालिकाले खाना खुवाएपछि खुसी भएका छन्। अहिले दैनिक 150 जनालाई खाना उपलब्ध गराइएको छ। तत्कालका लागि 21 गतेसम्म खानाको व्यवस्था मिलाइएको छ। मजदुरी गर्नेको लगत संकलन, दैनिक उपभोग्य सामग्री वितरणको योजना समेत नगरले बनाएको छ। नगरले कोरोना भाइरस रोकथामका लागि 15 लाख बजेट विनियोजन गरेको छ। सर्लाहीमा आजदेखि स्थानीय प्रशासनको पहलमा दैनिक उपभोग्य वस्तु व्यवस्थित तरिकाले बिक्री गर्ने व्यवस्था मिलाइएको छ। लामो लकडाउनका कारण सर्वसाधारणको दैनिकी प्रभावित भएपछि प्रशासनले व्यवस्थित रूपमा खाद्यान्न लगायतका सामग्री बिक्रीको व्यवस्था मिलाएको हो। दैनिक उपभोग्य सामग्री 3 मिटरको दूरी बनाएर बिक्री गर्ने व्यवस्था मिलाइएको उद्योग वाणिज्य संघ मलंगवाले जानकारी दिएको छ।
एक एक मिटरको दूरी बनाएर पसल सञ्चालन गर्ने र गोल घेरा बनाएर त्यो गोल घेराको भित्रमा आलो पालो गरेर ग्राहकलाई दिनुपर्ने हामीले व्यवस्था गरेका छौँ।
खाद्यान्न, हरियो तरकारी तथा घरेलु उपभोग्य वस्तु सामाजिक दूरी कायम राखी बजार सञ्चालन गर्न व्यापारीहरूलाई पासको व्यवस्था मिलाइएको छ। मूल्य भने सामान्य अवस्थाभन्दा केही महँगो रहेको छ।
भन्दा अलिकति फरक पर्न सक्छ, त्यो भाडाको लागि अलिकति फरक पर्न सक्छ, किनभने पहिले हामी कहाँ माल डेलिभरी गरिदिन्थ्यो जुन जुन फ्याक्ट्री जस्तै भूदेव खाद्यले, अहिले डेलिभरी हुन सकिरहेको छैन, त्यसमा अलिकति भाडाको प्लस हुन सक्छ।
लकडाउनका बीच पनि सर्लाहीमा दैनिक उपभोग्य वस्तुको बिक्री सहज रूपमा भइरहेको व्यापारीहरूले बताएका छन्। खाद्यान्न र घरेलु उपभोग्य वस्तुको मौजात पनि पर्याप्त रहेको व्यापारीहरूको भनाइ छ। दैनिक ज्यालादारी गरी घर परिवार चलाउनेलाई भने लकडाउनले समस्या परेको छ।
काठमाडौँको कालीमाटी स्थित तरकारीको थोक बिक्री केन्द्रमा तरकारी कुहिन थालेको छ। बिक्रीका लागि बिहान 2 देखि 6 बजेसम्म खरिद बिक्रीका लागि समय तोकिएको छ। बिक्रीको समय कम भएकाले राम्रोसँग बिक्री हुन नपाउँदा तरकारी बिग्रिएको हो। तरकारी बजारमा लामो समयसम्म बिक्री नभएको हरियो तरकारी कुहिएर फाल्नु परेपछि काठमाडौँ महानगरले कीटनाशक औषधि छर्कनु परेको छ। स्थानीय किसानको तरकारी बजार आउन नपाएको तर भारतबाट आउने तरकारी निर्वाध रूपमा आएको गुनासो स्थानीय विक्रेताले गरेका छन्। बल्खु तरकारी बजारमा केही चहल पहल देखिए पनि तरकारी बिक्रीको अवस्था भने उस्तै रहेको छ। तरकारी कुहिएर जान थालेपछि मूल्य भने बढेको छ। कुहिएर बाँकी रहेको तरकारीबाट लागत उठाउन विक्रेताले मूल्य बढाएको ग्राहकले गुनासो गरेका छन्। उता किसानले उत्पादन गरेको तरकारी भने लकडाउनका कारण बजारमा आउन पाएको छैन। सहज रूपमा तरकारी बिक्रीको प्रबन्ध गरिदिन किसानहरूले माग गरेका छन्।
लकडाउनको कारण समस्यामा परेका आफ्ना अति विपन्न नागरिकहरूलाई घर घरमै पुगेर सिराहाको मिर्चैया नगरपालिकाले आजदेखि राहत स्वरूप खाद्यान्न वितरण सुरु गरेको छ। संक्रमणको सम्भावित जोखिमलाई मध्यनजर गरी सरकारले गरेको लकडाउनका कारण दैनिक छाक टार्न समेत समस्यामा परेका अति विपन्न नागरिकहरूको तथ्याङ्क सङ्कलन गरी नगरपालिकाले घर घरमै पुगेर राहत स्वरूप खाद्यान्न सामग्रीहरू वितरण गर्न सुरु गरेको हो। आज पहिलो दिन वडा नम्बर 6 का अति विपन्न 25 परिवारलाई प्रति परिवार चामल 15 केजी, दाल 2 केजी, आलु 2 केजी, चिउरा 2 केजी, नुन 1 केजी, खानेतेल आधा लिटर र नुहाउने साबुन एउटाका दरले घर घरमै पुगेर वितरण गरेको मिर्चैया नगर प्रमुख श्रवण यादवले जानकारी दिए। नगरपालिकाका 12वटै वडाका अति विपन्न 500 परिवारलाई घर घरमै पुगेर खाद्यान्न सामग्री वितरण गर्ने योजना बनाएको छ। विष्णुपुर गाउँपालिकाले घर घरमा साबुन, मास्क र सेनिटाइजर समेत वितरण गरेको छ। कोरोना भाइरससँग सामना गर्न अस्पताल, स्वास्थ्यकर्मी र एम्बुलेन्स अति आवश्यक छन्। तर महोत्तरीको बर्दिवास अस्पतालको 2वटा, प्राथमिक स्वास्थ्य केन्द्र सम्सीको 2वटा, रामगोपालपुर, बिजलापुर, भङ्गाहा, हरिमढी र बलवा उपस्वास्थ्य चौकीको एक एकवटा गरी 9वटा एम्बुलेन्स बिग्रिएर थन्किएका छन्। बिरामीलाई बोक्ने एम्बुलेन्स मर्मतको अभावमा आफै बिरामी भएको छ। ती एम्बुलेन्सहरू एक वर्ष अघिदेखि मर्मत सम्भारका कारण काम नलाग्ने अवस्थामा पुगेका हुन्। बिरामी बोक्ने एम्बुलेन्स मर्मत सम्भार नहुँदा गम्भीर प्रकारका बिरामी, सुत्केरी, वृद्ध वृद्धा र बालबालिकाहरूलाई अस्पताल लिनका लागि समेत समस्या देखिएको छ। कोरोना भाइरसका बिरामीलाई क्वारेन्टिनसम्म पुर्याउन स्वास्थ्य संस्थाको उपकरण, स्वास्थ्यकर्मी र सवारी साधन तयारी अवस्थामा राख्नुपर्ने भए पनि स्थानीय प्रशासनले भने चासो देखाएको छैन। देशव्यापी लकडाउनसँगै सिन्धुलीमा राजमार्ग आसपासका सबै खाले व्यापार व्यवसाय ठप्प भएका छन्। बीपी र मध्य पहाडी राजमार्ग आसपास सञ्चालित सबै होटलहरू बन्द भएका हुन्।
दर्शकवृन्द, यतिखेर हामी यो सिन्धुली जिल्लाको बीपी राजमार्गमा छौँ। विगतमा यो सडक अत्यन्त व्यस्त हुने गर्दथ्यो। दैनिक जसो यो सडकमा 6000देखि 7000 सम्म सार्वजनिक तथा निजी सवारी साधनहरूको आवागमन हुने गर्थ्यो।
राजधानी काठमाडौँलाई पूर्वी तराई र पूर्वी पहाडी जिल्लाहरूसँग छोटो दूरीमै जोड्ने बीपी राजमार्गमा विगतमा दैनिक रूपमा 6 देखि 7 हजारको संख्यामा सार्वजनिक तथा निजी सवारीका साधनहरू आवागमन गर्ने गर्थे। तर लकडाउनका कारण यातायात साधनहरू सञ्चालन हुन नसक्दा सडक आसपासका होटल लजहरू बन्द भएका छन्।
यो ठाउँबाट चाहिँ दैनिक चाहिँ 20देखि 30 लाख बराबरको कारोबार चाहिँ 21-22 होटलले गर्थे। त्यसको चाहिँ प्रत्यक्ष असर चाहिँ यो चाहिँ चियाबारीलाई मात्रै नभएर हरेक व्यवसायको हिसाबमा पनि सिन्धुलीलाई पनि ठुलो असर परेको छ। जस्तो यसमा खाद्यान्नदेखि लिएर तरकारीदेखि लिएर हरेक कुराहरू त्यसमा आउने कुराहरूमा चाहिँ ठुलो असर परेको छ।
लकडाउनका कारणले बीपी राजमार्गमा कुनै सवारी साधनहरू सञ्चालन नहुँदा धेरै मानिसले घर छाडेका छैनन्। भाइरसको संक्रमण फैलिने सन्तासपछि सडकको यात्रा पूर्ण रूपमा बन्द भएपछि अत्यावश्यक कामकाजका मानिसहरू भने पैदल यात्रा गर्न बाध्य छन्।
कोरियन भाइरस रोग भन्छ कि के भन्छ, अनि त्यो रोगले धेरै ठाउँमा धेरै सतायो अरे, धेरै धेरै कति मान्छे धेरै मरिसक्यो अरे भनेर सबै ठाउँमा बन्द नै रहेछ, हाम्रो मात्रै यहीँ बन्द होइन।
3-4 घन्टा लाग्छ। अब के गर्नु सर, यस्तै हो। अब अलि दुःख लाग्छ होइन। पहिला गाडी चढेर जानु पर्थ्यो, अहिले यो कोरोना भाइरसले गर्दामा ऊ भयो, गाह्रो भयो। अब सबैतिर बन्द छ। अब के गर्नु, अब यो बन्दको लागि आफ्नै लागि गरेको हो क्या, आफ्नै लागि गरेको हो।
बीपी राजमार्गमा चल्ने सवारी साधन र यात्रुका कारण संक्रमण नफैलियोस् भनेर सुरक्षाकर्मी र स्वास्थ्यकर्मीले उच्च सतर्कता अपनाएका छन्। सुरक्षाकर्मीले राजमार्गमा अत्यावश्यक सेवाका बाहेक सवारी साधन सञ्चालनमा रोक लगाएको छ। होटल, लज तथा विभिन्न व्यापार व्यवसायहरू लकडाउनसँगै एक्कासी बन्द हुँदा ज्याला मजदुर गरेर गुजारा गर्नेहरू भने समस्यामा परेका छन्।
कोरोना भाइरसको सङ्क्रमणको कारणले देशव्यापी रूपमा लकडाउन गरिएपछि यो बीपी राजमार्ग पनि लकडाउन भएको छ। अहिले बीपी राजमार्ग बन्द जस्तो अवस्थामा छ। यो सडक बन्द भएको कारणले गर्दा यस आसपासमा रहेका होटल, लज लगायतका व्यवसायहरू पूर्ण रूपमा बन्द भएका छन्। एबी न्युज खबरका लागि शङ्कर कार्की, बीपी राजमार्ग, सिन्धुली।
कोरोना भाइरसको सम्भावित संक्रमणबाट बच्न महोत्तरीसहित मधेस क्षेत्रमा पाहुना वा कुनै आगन्तुकलाई हातखुट्टा धुवाउने प्रचलन फेरि सुरु भएको छ। एक दशकदेखि लोप हुने अवस्थामा पुगेको सो प्रचलन फेरि बिउतिएको हो।
दशक अघिसम्म तराई मधेसमा पाहुना आउँदा घरभित्र पस्नु अघि साबुन पानीले हात खुट्टा धुनुपर्ने अनिवार्य चलन थियो। साबुन र पानी बाथरुममा सरेपछि तराई मधेसको यो पुरानो चलन पनि हरायो। तर कोरोना भाइरसको सम्भावित संक्रमणलाई रोक्न महोत्तरीमा साबुन पानीले घरको ढोकामै हात खुट्टा धुनुपर्ने चलन फेरि बिउताइदिएको छ। बाहिरबाट आएका जो कोहीलाई पनि हात खुट्टा सफा गरेर मात्र घर प्रवेश गर्न दिन थालेका छन्।
मिथिलाञ्चलमे कर कुटुम्ब अबै छलै तऽ साबुन पानिसँ हाथ धोअबै छलैए, पैर धोअबै छलैए, हुनका जे हइ जे बैसबै छलैए। लेकिन ई परम्परा टूटि गेल छलैए। लेकिन पुनः फेन हमरा ई परम्परा हमरा मिथिलाञ्चलमे फेन हमसब की कहै छै जे शुरू जे हइ जे ई कोरोना भाइरस अयलासँ हमसब फेन शुरू कऽ रहल छी।
स्थानीय कोरोना भाइरसको सम्भावित संक्रमणबाट जोगिन व्यक्तिगत सरसफाई सहित घर आँगन सफा सुग्घरमा समेत जुटेका छन्। विभिन्न किसिमका कीटाणुहरूबाट जोगिन यो चलन मधेसमा पहिलेदेखि नै चलिआएको स्थानीय बताउँछन्।
साबुन पानी से हाथ धोइके परम्परा छलै, से सब हमसब छोड़ि देने छलियै। लेकिन कोरोना वायरस आबैके कारण हमरा सबके जे भी कर कुटुम्ब अपना घरमे अबै छै, ओकरा हमसब साबुन पानी लऽ के हाथ धोअबै छियै।
पछिल्लो समय सुविधाको नाममा साबुन बाथरुममा सीमित भइरहेका बेला कोरोनाको त्रासले नयाँ पुस्ताले पनि पुराना चलनमा सहमति जनाएको छ। बाहिरबाट आएका व्यक्ति विभिन्न ठाउँमा उठबस गरेको र कतिपय मानिससँग भेटघाट गर्दा कीटाणुहरू पनि सर्ने भएकाले यसबाट बच्न यो चलन चलाइएको हो। ग्रामीण क्षेत्रमा व्यक्तिगत सरसफाई मात्र होइन, कोरोनाको कहरबाट बच्न घर आँगन सरसफाईमा स्थानीयले ध्यान पुर्याएका छन्। अहिले दिनहुँ जस्तो अथवा 1-2 दिन बिराई गाईको गोबरले घर आँगन लिपपोत गर्ने क्रम बढेको छ। गाईको गोबरले कीटाणु मार्ने भएकाले स्थानीयले यो उपाय अपनाएका हुन्। चिकित्सकहरूले समेत ग्रामीण क्षेत्रमा सरसफाईको पुराना चलन कोरोनाबाट बच्ने उपाय हुन सक्ने औँलाए। महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट।
अबको पालो दुनियाँको खबरको।
चीनले आजदेखि आफ्ना सीमानाका विदेशी नागरिकका लागि बन्द गरेको छ। कोरोना संक्रमण दोस्रो पटक फैलिन नदिन चीनले देशको सीमानाका विदेशीका लागि बन्द गर्ने निर्णय गरेको हो। चीनमा पछिल्लो समय नयाँ संक्रमण विदेशबाट आएको देखिएपछि सीमा बन्द गर्ने निर्णय गरिएको हो। प्रतिबन्ध कूटनीतिज्ञ वा विमानका चालक दलका सदस्य बाहेक प्रवेशाज्ञा र बसोबासको अनुमति पाएका विदेशीहरूका निम्ति पनि लागू हुनेछ। चीनमा पछिल्लो 24 घण्टामा 54 जनामा संक्रमण देखिएको छ। संक्रमण देखिएका सबै विदेशबाट आएकाहरू भएको बताइएको छ। कोरोना भाइरस पहिलो पटक चीनमा देखिए पनि त्यहाँ संक्रमितको संख्या अमेरिकामा भन्दा कम र मृत्यु हुनेको संख्या इटाली र स्पेनमा भन्दा थोरै छ। चीनमा शुक्रबार 3 जनाको मृत्यु भएको छ। 367 जना उपचारपछि घर फर्केका छन्। 81,394 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमणबाट हालसम्म 3,295 जनाको मृत्यु भएको छ। रुसले पनि कोरोना संक्रमण नियन्त्रणका लागि कडा नियम लागू गर्न सुरु गरेको छ। सरकारले आजदेखि एक हप्तासम्म देशमा रहेका सबै रेस्टुरेन्ट तथा क्याफेहरूलाई बन्द गर्न निर्देशन दिएको छ। घरभन्दा बाहिर खानपिनका लागि जम्मा हुन नपाइने नियम रुसले लागू गरेको छ। कोरोना भाइरसको संक्रमण थप फैलिन नदिन यस्तो निर्णय लिनु परेको बताइएको छ। राष्ट्रपति भ्लादिमिर पुटिनले गत बिहिबार नै एक हप्ताका लागि काम बन्द घोषणा गरेका थिए। हिजोदेखि अन्तर्राष्ट्रिय हवाई सेवा समेत बन्द गरिएको छ। शुक्रबारसम्म रुसमा कोरोना संक्रमणबाट 4 जनाको मृत्यु भएको छ भने 1000 भन्दा बढीमा संक्रमण देखिएको छ। ठूलो संख्यामा नेपालीहरू कार्यरत खाडी क्षेत्रमा पनि कोरोना संक्रमण फैलदो क्रममा रहेको छ। सो क्षेत्रका 6 मुलुकमध्ये साउदी अरेबियामा संक्रमण बढी देखिएको छ। बिहिबारदेखि साउदीका मुख्य 3 सहर रियाद, मक्का र मदिनामा स्थानीय समयअनुसार दिउँसोको 3 बजेदेखि कर्फ्यू लगाइएको छ। साउदी अरेबियामा हालसम्म 1104 जनामा संक्रमण देखिएको छ भने 3 जनाको मृत्यु भएको छ। कतारमा 562, युएईमा 405 जनामा संक्रमण देखिएको छ। युएईमा 2 जनाको मृत्यु भएको छ।
युएईमा थप 2 जना नेपालीमा संक्रमण देखिएको छ। यसअघि संक्रमण देखिएका 2 जना भने निको भइसकेका छन्। बहराइनमा 4 जनाको मृत्यु भएको छ भने 466मा संक्रमण भेटिएको छ। बहराइनमा कोरोना संक्रमित 3 जना नेपालीको अवस्था पनि सुधारोन्मुख रहेको छ। त्यस्तै कुवेतमा 225 र ओमानमा 131 जनामा संक्रमण भएको छ। नेपालीहरू धेरै कार्यरत रहेको मलेसियामा पनि संक्रमण बढ्दो क्रममा छ। संक्रमण रोक्न अप्रेल 14 सम्म त्यहाँ लकडाउन गरिएको छ। मलेसियामा हालसम्म 2161 जनामा संक्रमण पुष्टि भएको छ। 26 जनाको मृत्यु भइसकेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जनरल मोटर्सलाई भेन्टिलेटर उत्पादन गर्न आदेश दिएका छन्। कोरोना संक्रमण भएकाहरूको उपचारका लागि भेन्टिलेटर अभावको अवस्था आएपछि उनले यस्तो आदेश दिएका हुन्। उनले कोरियाली युद्धका बेलाको सुरक्षा सामग्री उत्पादन सम्बन्धी कानूनको उल्लेख गर्दै सवारी साधन र त्यसका सामान उत्पादन गर्ने अमेरिकी बहुराष्ट्रिय जानकारी दिएका हुन्। कोरोना संक्रमण भएकाहरूको उपचारका लागि भेन्टिलेटर अभावको अवस्था आएपछि उनले यस्तो आदेश दिएका हुन्। उनले कोरियाली युद्धका बेलाको सुरक्षा सामग्री उत्पादन सम्बन्धी कानूनको उल्लेख गर्दै सवारी साधन र त्यसका सामान उत्पादन गर्ने अमेरिकी बहुराष्ट्रिय कम्पनीलाई यस्तो आदेश दिएका हुन्। सो कानून अनुसार राष्ट्रपतिले कम्पनीहरूलाई राष्ट्रिय सुरक्षाका लागि आवश्यक सामग्री उत्पादनका लागि बाध्य पार्न सक्छन्। ट्रम्पले जनरल मोटर्सका प्रमुख कार्यकारीले फालिरहेको आरोप लगाउँदै अमेरिकाको जीवन जोगाउनका लागि तत्काल प्रतिक्रियाको खाँचो पनि औल्याएका छन्। अमेरिकामा पछिल्लो समय कोरोना संक्रमण तीव्र गतिमा बढेको छ। अहिलेसम्म 1 लाख भन्दा बढी मानिस संक्रमित भएका छन्। तीमध्ये अधिकांश न्युयोर्कमा रहेका छन्।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ।
युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
नमस्कार।
एभिन्युज एट 7 को साथमा होम